आदरणीय दर्शक महानुभाव नमस्कार, केटिभीमा यहाँलाई स्वागत छ। आज पनि हामी विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग गरिने चर्चा परिचर्चाको कार्यक्रममा आज हामी यहाँ समक्ष उपस्थित भएका छौँ भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानसँग। सर, यहाँलाई स्वागत जनाउँछु।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै।
भारतीय जनता पार्टी देशमा त अब अहिले त हल्कै मचाइरहेको छ। दार्जिलिङ जिल्ला अहिले त अब कालिम्पोङ जिल्ला छुट्याउनु भएको छैन यहाँहरूले है। दार्जिलिङ जिल्लामा तपाईँहरूको पार्टी विस्तार अथवा क्रियाकलाप कस्तो छ सर?
आजसम्म दार्जिलिङ जिल्लामा भारतीय जनता पार्टीको अनलाइन मेम्बर झन्डै 35 देखि 40 हजार मेम्बर भइसकेका छन्। अनि विभिन्न क्षेत्रबाट अहिलेको वर्तमान अवस्थालाई देखेर जनताले भारतीय जनता पार्टीमा सामेल हुने इच्छा जताइरहेका छन्।
यहाँ ओरिजिनल्ली दार्जिलिङबाट हुनुहुन्छ है, फिलहाल सिलगढी बसिरहनु भएको छ।
म दार्जिलिङ पनि बस्छु अनि सिलगढीमा पनि बस्छु।
हजुर, र दार्जिलिङ जिल्लालाई सम्हाल्नु भएको जिल्ला अध्यक्षको रूपमा कहिलेदेखि कति भयो तपाईँ?
म 2014देखि हजुर।
2014देखि नै हुनुहुन्छ। आज कालिम्पोङ आउनुभएको छ नि, के विशेष कामले आउनुभयो कि पार्टीकै कामले?
विशेष आज कालिम्पोङ आएको कारण कि कालिम्पोङमा जुन प्रकारले कालिम्पोङ भेगबाट भारतीय जनता पार्टीको मेम्बरसिप अनलाइन जतिजनाले मेम्बरसिप लिएका थिए उनीहरूलाई सम्पर्क गरेर एउटा सम्पर्क अभियान हामीले चलाएका थियौँ। त्यस अन्तर्गत आज जति पनि मेम्बर भएका थिए, सदस्यता लिएका थिए, उनीहरूलाई आज सम्पर्क लगी उहाँहरूसँग विचारको आदान प्रदान गर्नको लागि आज कालिम्पोङ आएको।
हजुर, अनलाइन भन्नाले जस त्यो मिस कल गरेर जुन एउटा सिस्टम थियो त्यसको त्यो डाटा चाहिँ तपाईँहरूले निकाल्नु भएको?
मिस कल गरेर। हजुर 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 हजुर, त्यो डाटा चाहिँ हामीलाई दिल्लीबाट हामीलाई दिएको थियो। त्यही अनुसार चाहिँ हामी जति पनि सदस्यता लिएका थिए त्यो सदस्य लिएका महानुभावहरूसँग हामीले भेटघाट गर्ने आज एउटा कार्यक्रम गरिएको थियो।
पहाडमा, दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चा अहिले एउटा सत्तासीन दलमा छ है, अनि उहाँहरूले आफैलाई क्लेम गर्नुहुन्छ घटक दलको रूपमा बीजेपीको। त्यसो हो भने जसरी पन्जाबमा भयो त्यस्तै यहाँ पनि जरुरी छ। पन्जाबमा जसरी अकाली दललाई सपोर्ट गर्यो, त्यहाँ आफ्नो दल फिजाउनु पनि काम गरेन बीजेपीले। दार्जिलिङमा पनि तपाईँहरूको घटक दल भन्छ होइन गोजमुमो, त्यसो हो भने यहाँ बीजेपीलाई विस्तार गर्नु जरुरी छ?
मेन कुरो के छ भने भारतीय जनता पार्टी एउटा राष्ट्रिय पार्टी हो अनि गोर्खा जनमुक्ति मोर्चा यहाँको रिजनल पार्टी हो। उहाँहरूसँग हाम्रो एउटा इलेक्ट्रोल एलायन्स छ। यो होइन कि यहाँको जति पनि भारतीय जनता पार्टीका समर्थक वेलविसर्सहरू जनमुक्ति मोर्चाका मेम्बर होइनन्। अनि हामी भारतीय जनता पार्टीमा जति छन् उनीहरू हाम्रै आफ्नै कार्यकर्ता मेम्बरहरू छन्, उनीहरूको आफ्नो कार्यक्रम छ अनि हाम्रो आफ्नो कार्यक्रम छ। त्यसले गर्दाखेरि उहाँहरूको सङ्गठन एउटा बेग्लै सङ्गठन हो अनि हामी एउटा सिद्धान्त एउटा विचारधारामा हामी रहेको एउटा भारतीय जनता पार्टी र हामी पनि हाम्रो सङ्गठन यहाँनिर विस्तार गर्न हामी चाहन्छौँ।
भनेपछि यो इलेक्ट्रल एउटा एलायन्स मात्रै हो, घटक मात्रै हो होइन। मतदान जुन चुनावको लागि गरिएको थियो त्यो भविष्यमा नहुनु पनि सक्छ होइन।
जी जी, नहुन सक्छ।
हजुर, चुनावकै कुरा आइहाल्यो, नगरपालिका चुनाव नजिकै छ है। हुन त अब यसको नोटिफिकेसन निस्किहालेको छैन, तर अब चाँडै हुनुपर्ने हो होइन, गरिने हुनेवाला छ। यो बारे के तपाईँहरूको के छ, तपाईँहरू चुनाव लड्नुहुन्छ?
यो पहाडको जुन नगरपालिका चुनावलाई लिएर हामीले राज्यका अध्यक्षसँग पनि हामीले बातचित गरिसकेका छौँ। अनि राज्यका अध्यक्ष विगत दिनमा कालिम्पोङ आउनुभएका थिए अनि कालिम्पोङ आउनुहुँदा यही भवनमा हाम्रो कार्यकर्ताहरूसँग एउटा मिटिङ सभा राखिएका थिए। त्यो सभा पनि उहाँले भनेका थिए कि दार्जिलिङको नगरपालिका जति पनि चुनावहरू हुन्छन् पहाडको, त्यो चुनावमा बीजेपीले आफ्नो उम्मेदवारिता दिने अनि हामीले पनि यो निर्णय गरेका छौँ कि दार्जिलिङ जिल्ला कमिटीले पनि पहाडमा हुने जुन आउँदो नगरपालिका चुनावमा हामीले हाम्रै आफ्नै उम्मेदवार दिने हामी तय गरेका छौँ। तरै पनि हाम्रो अब घटक दल भएको हिसाबमा उहाँहरूसँग पनि हामी उहाँहरूसँग बातचित गर्नेछौँ अनि बातचित गरेर यदि कुरा मिल्यो भने हामी मिलेर लड्नेछौँ, यदि कुरा नमिले हामी आफ्नै हाम्रो उम्मेदवार हामी दिनेछौँ।
र अब गोजमुमो, जहाँसम्म गोजमुमो कुरा छ, उहाँहरूको एउटै मात्रै मुद्दा छ गोर्खाल्यान्ड होइन, छुट्टै राज्य। त्यसले गर्दाखेरि अब कुरा मिल्नु नमिल्नु त त्यहाँ पनि आउँछ हैन, त्यो मुद्दामा पनि आउँछ। बीजेपीको चाहिँ के छ यो गोर्खाल्यान्डको मुद्दाप्रति? अब बीजेपीले क्लियरली यो कुरालाई अहिलेसम्म उठान गरेको छैन भन्ने विपक्षीहरूको भनाइ छ हैन। गोर्खाहरूको डिमान्डलाई अथवा लङ पेन्डिङ डिमान्डलाई हामी यसलाई गम्भीर लिएर हेर्छौँ त भनेको छ, तर लङ पेन्डिङ डिमान्ड के हो भन्ने पनि उयो क्लियर छैन भन्ने कुरा आएको छ। अनि नरेन्द्र मोदी जो प्रधानमन्त्री स्वयंले गोर्खाको सपना मेरो सपना भने पनि, तर कुन चाहिँ सपना चाहिँ मेरो सपना भनेको हो हैन, अझै क्लियर भएको छैन। र यसमा तपाईँहरूको के छ? तपाईँहरू त जे भए पनि क्षेत्रीय राष्ट्रिय र राज्य स्तरको नेताहरूले त उहाँहरूको आफ्नो आफ्नो बाध्यता होला, तर तपाईँहरू एउटा क्षेत्रीय स्तरको नेता हुनुहुन्छ नि त होइन, अनि गोर्खा नै हुनुहुन्छ, त्यो हिसाबले तपाईँहरू के भन्नुहुन्छ?
विशेष के छ भने यो पहाडमा धेरै अघिदेखि नै यो मुद्दा चलेर आएकै हो। अनि 1907 सालदेखि चाहिँ यो क्षेत्रलाई एउटा सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भन्ने अब ब्रिटिसकालीन सरकारसँग पनि माग गरेकै हो। त्यहाँदेखि आजसम्म वर्तमानसम्म पनि यहाँ आज विभिन्न यो क्षेत्रमा एउटा माग हुँदै आइरहेकै छ। तर आजसम्म यो माग सफल हुन सकेको छैन। अनि जुन प्रकारको यहाँ जुन डिमान्ड भइरहेको छ त्यो सही भएको जस्तो पनि मलाई लाग्दैन। अनि आज जुन लङ पेन्डिङ डिमान्ड जुन कुरा छ, अनि आज लङ पेन्डिङ डिमान्ड हेर्नुहोस्, पहाडमा धेरैवटा मुद्दाहरू छ। आज कोही मुद्दा छ तपाईँको सिक्किम विलयको मुद्दा छ, कसैले युनियन टेरिटोरी मागिरहेका छन्, कसैले छैटौँ अनुसूची मागिरहेका छन्, कसैले गोर्खाल्यान्ड मागिरहेका छन्। र यहाँ पहाडमा पनि एक मत देखिँदैन। तर हामी चाहन्छौँ यो जुन पहाडको जुन भावना छ, जुन पहाडमा बस्ने जुन गोर्खा जाति छ, अनि देशमा रहेको 1 करोड 25 लाख गोर्खाहरूको जुन समस्या छ, जुन चाहिँ हामीलाई भारतवर्षमा एउटा विदेशी जस्तो दृष्टिकोणले हेरिन्छ, अनि एउटा आइडेन्टिटीको हाम्रो जुन प्रश्न छ र 1 करोड 25 लाख गोर्खाहरूको समस्याको समाधान होस्, अनि त्यो समाधान बीजेपीद्वारा नै हुन्छ भन्ने हामीलाई आशा छ।
हजुर, तपाईँलाई के लाग्छ अब राष्ट्रिय अध्यक्ष भएको हिसाबले जुन लङ पेन्डिङ डिमान्ड भनिएको छ त्यो के हाम्रो छुट्टै राज्य नै हो?
लङ पेन्डिङ डिमान्ड भन्ने कुरो हुनसक्छ, छुट्टै राज्य पनि हुनसक्छ, तर त्यो गोर्खाल्यान्ड नभएर अन्य केही पनि हुनसक्छ। कारण जुन यहाँ हाम्रो क्षेत्रफल छ, जुन पहाडमा रहेको तिनवटा सब डिभिजन छ अघि, अनि त्यसमा रह्यो तल सिलगढी, डुवर्स, अनि आज यस क्षेत्रमा यो नर्थ बेङ्गल क्षेत्रमा हामी देख्दैछौँ गोर्खा, आदिवासी र राजवंशी हामी डिप्राइभ छौँ। बङ्गाल सरकारले हामी यो तिनवटा जातिलाई डिप्राइभ गरेर राखेको छ। हुनसक्छ यो तिनवटा जातिलाई मिलाएर केन्द्र सरकारले केही पनि दिन सक्छ।
यो जुन प्रकारले तृणमूलको सरकारले अब अहिले जुन भर्खरै भएको विधानसभा चुनावमा पनि हैन एउटा राम्रो भिक्ट्री गरेको थियो। अब यो हिसाबले सबै राज्यमा त प्राय प्राय राज्यमा हैन, अब जस्तो युपीको एउटा उदाहरण लिउँ जहाँ चाहिँ अब बीजेपीले ठुलो जित हासिल गरेको छ। अब बङ्गालमा पनि 2019मा हैन 2 वर्ष बाद एउटा एमपी इलेक्सन आउँदैछ। के लाग्छ तपाईँहरू इन्ट्री बङ्गालमा सम्भव छ कि छैन, के सोच्नुहुन्छ?
आज बङ्गालमा देख्नुहुँदैछ, बङ्गालमा 35 वर्षको शासन पश्चिम बङ्गालमा वामफ्रन्टले गरे, अनि वामफ्रन्टले बङ्गाललाई तहसनहस गर्यो। अनि बङ्गालको जति पनि जनताले यहाँ परिवर्तन चाहेको थियो, त्यो परिवर्तनमा तृणमूल कङ्ग्रेसलाई उनीहरूले निम्ताए। तर आज तृणमूलको जुन कारवाही छ त्यो कारवाहीदेखि आज बङ्गालको जनता वाक्क भइसकेको छ। अनि बङ्गालमा आज कुनै विकास हुन सकेको छैन। अनि जुन प्रकारको बङ्गालमा भ्रष्टाचार भइरहेको छ, तृणमूल सरकार जुन ममता ब्यानर्जीको नेतृत्वमा जुन भ्रष्टाचार भएको छ, शारदा नारदा काण्ड जुन भइरहेको छ, त्यसले तपाईँको आज आकाश छुएको छ, यो रेकर्ड ब्रेक भइरहेको छ। अनि आज बङ्गालमा बीजेपी आउनु एउटा नितान्त आवश्यक हो, निड अफ the people. आज बङ्गालको जनताले भोलिको दिनमा बीजेपीको सरकार ल्याउन अनिवार्य भएको छ। त्यसले गर्दाखेरि बङ्गालमा भोलिको दिनमा बीजेपीको सरकार आउन एकदम तय नै भइसकेको छ।
हजुर, त्यो सुरुवात चाहिँ अब तपाईँहरूले कहाँबाट गर्ने सोच्नु भएको छ? नगरपालिका या त ग्राम पञ्चायत या त 2019?
अनि यो सुरुवात त अलरेडी भइसकेको छ। तपाईँको हिजो अस्ति मालदामा भएको एउटा फिस मार्केटको कोअपरेटिभको चुनावमा 10वटा सिटमा बीजेपीले 9वटा सिट हत्याए, त्यहीँबाट सुरु भइसकेकै नै छ। अनि दार्जिलिङमा पनि आजसम्म जुन प्रकारले एमपी हामीले दिएका छौँ त्यो आज जनताले बीजेपीलाई रुचाएर नै यो आज भोट दिएको र आज प्रत्येक कमान बस्ती र पहाडको विभिन्न दुर्गम क्षेत्रमा पनि आज बीजेपीको सङ्गठन गर्नको लागि मान्छेहरूले हामीलाई स्वागत गरिरहेका छन् अनि यहाँको जनताले हामीसँग सम्पर्क गाँसिरहेका छन्।
हजुर, र अब हामी राष्ट्र र राज्यभन्दा पनि विशेष क्षेत्रीय स्तरको कुरा गरौँ है। तपाईँ पनि क्षेत्रीय हुनुहुन्छ, हाम्रो समस्या क्षेत्रीय नै छ। यहाँले अघि भन्नुभयो जुन गोर्खाल्यान्डको आन्दोलनको कुरा अनि सही भएको छैन भन्ने कतै कुरा पनि निकाल्नुभयो। उहाँहरू माग्नेमा हुनुहुन्छ, तपाईँहरू दिनेमा हुनुहुन्छ, दुवै घटक दलको रूपमा हुनुहुन्छ तपाईँहरू दुवैजना है। तपाईँलाई के लाग्छ जुन प्रकारले माग भइरहेको छ होइन, अनि 2000 अब माग्ने दलले अथवा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्षले त 2019 भित्र त गोर्खाल्यान्ड ल्याउँछु नै हुन्छ नै भनिरहेको छ, के लाग्छ तपाईँलाई यो माग्ने जुन माग्ने तरिका छ सही भइरहेको छ कि छैन, अनि यो प्रकारले दिनेलाई सजिलो हुन्छ कि हुँदैन, या त दिनु सक्छ सक्दैन?
र विशेष कुरा चाहिँ अब यो उहाँहरूको विचार हो है, उहाँहरूले कस्तो प्रकारले माग्छन्, कस्तो प्रकारले डिमान्ड गर्छन्, त्यो त उहाँहरूको विचार हो है, यसमा त हाम्रो भन्नुपर्ने केही पनि छैन। तर आज म देख्दैछु विगत तपाईँको 86 सालदेखि गोर्खाल्यान्डको आन्दोलन भयो, एउटा सुभाष घिसिङको नेतृत्वमा भएको आन्दोलन, अनि त्यो आन्दोलन पश्चात डिजिएससीमा त्यो एउटा सम्झौता भयो अनि 21 वर्षसम्म डिजिएससी चल्यो। त्यो डिजिएससीमा पहाडको जनताले कुनै प्रकारको सहुलियत पाएन, भ्रष्टाचारले ज्यादा तुल पक्ड्यो, भ्रष्टाचार ज्यादा भयो, त्यसले गर्दा पहाडको विकास हुन सकेन। त्यस्तै प्रकारले 2007 मा फेरि गोर्खाल्यान्डको आन्दोलन भयो अनि फेरि आएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा सम्झौता भयो। आज यस सम्झौता भएर पनि आज पहाडको जनताको आकाङ्क्षा पुरा हुन सकेको छैन। पहाडमा बेकारी समस्या त्यतिकै छ, पहाडमा कुनै इन्डस्ट्री छैन, पहाडको युवाहरू आज पलायन भएर गइरहेका छन् र बार बार आज आन्दोलन हुँदैछ। जुन आन्दोलन हामीले आफ्नो पाउनुको लागि हामीले गरेको आन्दोलन तर आज हामी ज्यादा गुमाउँदैछौँ। आज हामीले हेऱ्यौँ भने 1.5 लाखभन्दा बढी युवाहरू आज पहाड छोडेर बाहिर अन्यत्र जग्गातिर आज पलायन भइरहेका छन्। त्यसको लेखाजोखा कसले गरेको छ? र म चाहन्छु कि आज हामीलाई यस पहाडमा यस्तो प्रकारको यहाँ चक्रव्यूह रच्दैछ सरकारले, अन्य यहाँको जति पनि वेस्टेड इन्टरेस्टेड लिडरहरूले जुन चक्रव्यूह आज रचेको छ र त्यो चक्रव्यूहबाट निकाल्नुको लागि हामी भारतीय जनता पार्टी हामी अग्रसर हुँदैछौँ।
र यो जुन अब बीजेपी तपाईँले भन्नुभयो विस्तार भइरहेको छ होइन, आज त्यो अनलाइन मेम्बरहरूसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो, अहिले पहाडमा अहिले घरि फिलहाल जुन झन्डा थाप्ने राजनीति होइन, पार्टी बदल्ने राजनीति भइरहेको छ अथवा भनौँ आफ्नो दलमा सबलाई तान्ने कोसिस भइरहेको छ, तपाईँहरूले पनि त्यस्तो केही अब त्यस्तो अभियान तपाईँहरूको छ या त तपाईँहरू के गरिराख्नु भएको छ जस्तो मान्छेहरूलाई तान्ने अथवा राम्रो राम्रो मान्छेहरू छ भने उहाँहरूलाई चाहिँ आफ्नो दलमा ल्याउने त्यो खालके अभियान पनि तपाईँहरू गर्नुहुन्छ?
विशेष यो एउटा सङ्गठन हो अनि यो बीजेपी एउटा क्याडर बेस्ड पार्टी हो अनि कुनै पनि व्यक्ति यदि बीजेपीमा आएर जनताको सेवा गर्नु चाहन्छ भने त्यसलाई हामी स्वागत गर्छौँ अनि उहाँलाई हामी बोलाएर पार्टीमा उहाँलाई राखेर पार्टीको सिद्धान्त के हो, आफ्नो हाम्रो विचार के हो, त्यो उहाँलाई सम्झाएर हामी उहाँलाई कुनै न कुनै दायित्व दिएर हामी पार्टीको कार्यक्रममा हामी अघि बढाउनेछौँ।
र यहाँले जुन आशा साँच्नु भएको छ पार्टीको विस्तार, पहाडमा पार्टी विस्तारको लागि, पहाडमा अब यहाँलाई थाहा छ यो यहाँ विशेष गरी पहाडमा मलाई लाग्छ विभिन्न जात धर्मको मान्छेहरू यहाँ बस्ने गर्छ अनि बीजेपीलाई अलिकति हिन्दूवादी भनेर बेसी मानिन्छ, तपाईँ के भन्नुहुन्छ यो बारेमा?
यो विषयमा बीजेपीलाई हिन्दूवादी भन्ने कुरा जुन गलत धारणा एउटा मान्छेमा पसेको छ अनि त्यो कङ्ग्रेसको समयमा बीजेपीलाई बदनाम गर्नको लागि मात्रै हो। तर बीजेपीको जुन सिद्धान्त छ, विचारधारा छ, एक आत्म मानवतावाद अनि प्रधानमन्त्रीको जुन मन्त्र छ सबका साथ सबका विकास, हामी धर्ममा भन्दा पनि हामी मानवतामा विश्वास गर्छौँ। यस देशमा भएको प्रत्येक मानवलाई लिएर उनीहरूको उत्थान र विकासको निम्ति बीजेपीले सधैँ प्रयास गर्नेछ।
यहाँहरूको एउटा छात्र सङ्गठन पनि छ होइन, विभिन्न युवा सङ्गठनहरू छ, जस्तो छात्र सङ्गठनहरूले कलेजमा चुनाव लडेकोहरू हामी त्यति थाहा पाएका छैनौँ। भनौँ बीजेपीले अब चुनावहरू लडेकै हामीलाई त्यति पहाडमा थाहा छैन होइन।
के यो यहाँ घटक दल भएकोले गर्दा यो अप्ठ्यारो हुन्छ या त सङ्गठन विस्तार राम्रोसँग नभएकोले?
अनि विशेष गरी के छ भने अहिलेसम्म हाम्रो चुनाव नलडेको कारण विशेष यहाँ हाम्रो घटक दलसँग हाम्रो बातचित, उहाँहरूसँग एउटा सम्बन्ध रहेको कारणले भएको मात्रै हो। तर आज पहाडमा जुन प्रकारले पश्चिम बङ्गालको सरकारले जुन पहाडमा एउटा दादागिरी देखाउँदैछ अनि जुन प्रकारले पहाडमा पहाडको जनतालाई भेडा बाख्रा सरी जुन प्रकारको बर्ताव गर्दैछ अनि हाम्रो सिङ्गो एउटा गोर्खा जातिलाई टुक्रा टुक्रा गर्ने जुन षड्यन्त्र रच्दैछ, जुन एउटा सानो सानो बोर्ड बनाएर जुन प्रकारले यहाँनिर पहाडमा एउटा अशान्ति सृष्टि गर्ने प्रयास गर्दैछ, हामी देख्दैछौँ यहाँको क्षेत्रीय दलले त्यो कुरोलाई आज रोक्नु नसक्ला जस्तो हामी देख्दैछौँ। त्यसले गर्दाखेरि बराबरको लडाइँ अब यहाँ हामी चाहन्छौँ। अनि जनताले पनि भन्दैछ कि यो कुरोलाई रोक्नको निम्ति जुन पश्चिम बङ्गालको जुन सरकारको जुन प्रकारको ज्यादती आज पहाडमाथि हुँदैछ त्यसलाई रोक्नको निम्ति बीजेपीलाई जनताले निम्त्याउँदैछ।
र मैले त्यही कुरा गर्न खोजिरहेको थिएँ कि अब तपाईँले जुन बङ्गालको परिवर्तनको कुरा गर्नुभयो त्यस्तै नै अब पहाडमा पनि यो जुन अहिलेको सत्तासीन दल आएको 10 वर्ष भइसकेको छ, यहाँ पनि परिवर्तनको लहर अब चल्ला चल्ला मान्छेले अप्सन मात्रै पाएको नपाएको जस्तो भइराखेको छ। त्यो अवस्थामा अब घटक दल छ भन्दै उहाँहरूकै साथ रहिरहे आफू पनि नफस्टिने होइन, उहाँहरूको साथले उहाँको जुन जसलाई तपाईँ साथ दिनुहुन्छ उहाँलाई पनि जनताले साथ छोड्ला जस्तो अवस्था आइरहेको छ। यो अवस्थामा चाहिँ तपाईँहरू अब यस्तो भयो भने परिवर्तनको जुन नारा अब अघि आउला जस्तो मान्छेले विकल्प खोज्न थाल्यो भने चाहिँ तपाईँहरू खुल्ला रूपमा अघि आउनुहुन्छ।
अवश्य अवश्य, किनभने आज जनताले एउटा विकल्प खोजिरहेका छन्। आज जनता, यहाँको जनताले पश्चिम बङ्गालको जुन टिएमसीको जुन प्रकारको यहाँ दादागिरी हुँदैछ त्यसलाई आज रुचाएका छैनन्। अनि आज यहाँको क्षेत्रीय दलको कार्यकलापले गर्दाखेरि जनता आज वाक्क भइरहेको छ र आज जनताले यहाँ विकल्पको रूपमा आज बीजेपीलाई देखिँदैछ र बीजेपी मात्र एउटा पार्टी हो जसले पहाडको विभिन्न समस्या सँगसँगै यहाँको मूलभूत विकास समस्यालाई हामी समाधान गर्छौँ।
तर अब यहाँ दल विस्तार गर्नु फेरि मुद्दा त त्यही फेरि जुन चाहिँ इमोसनल मुद्दा नै अघि लाउनै पर्छ होइन, अथवा जुन त्यो मुद्दा जबसम्म अघि हुँदैन मान्छेले त्यसलाई अल्टरनेटिभको रूपमा लिनै सक्दैन। यसमा के भन्नुहुन्छ?
होइन, आज हेर्नुहोस्, कुनै पनि जग्गामा मुद्दाले मात्रै पार्टी फस्टाउँछ भन्ने गलत कुरा हो। पहाडमा गोर्खाल्यान्ड नभनिकन पार्टी फस्टाउँछ भन्ने जुन धारणा छ नि त्यो गलत धारणा हो। जुन पहिला विचार हुनुपर्यो, विचारधारा, पार्टीको सिद्धान्त के हो, त्यो सिद्धान्त विचारधारा ठिक छ भने जुनै पनि ठुलो समस्या पनि समाधान हुन सक्छ। त्यो चाहिँ प्रथम हो। अनि आज म देख्दैछु पहाडमा अन्य राजनीतिक दलहरू पनि हामीले देख्यौँ यहाँनिर। आज मान्छेले तृणमूलमा पनि गइरहेको हामीले देख्यौँ। आज तृणमूलले कहिले पनि गोर्खाल्यान्ड भनेन, तर उनीहरूले आज जुन प्रकारले पहाडमा एडमिनिस्ट्रेसन र पुलिस बल लगाएर जुन प्रकारले यहाँको सिधा सोझा युवाहरूलाई जुन प्रकारले जबरजस्ती तृणमूलमा जुन चाहिँ लगाउने काम भइरहेको छ त्यसको हामी विरोध गर्छौँ। हामी हाम्रो विचार दिएर, हाम्रो सिद्धान्त लिएर हामी जनताको अगाडि जानेछौँ अनि अवश्य जनताले हामीलाई स्वागत गर्नेछ, अपनाउनेछ।
हजुर हजुर, हुन्छ, हामी त्यही आशा गरौँ होइन। यहाँले जुन प्रकारले कार्य गरिराख्नु भएको छ हाम्रो शुभकामना छ। अनि हाम्रो केटिभी मार्फत कालेबुङ सम्पूर्ण कालेबुङवासी अनि अनलाइन मार्फत हाम्रो सम्पूर्ण विश्वले नै यो इन्टरभ्यू हेर्नेछ। उहाँहरूलाई अन्तमा तपाईँ के भन्नुहुन्छ?
म यही नै भन्न चाहन्छु कि पहाडमा शान्ति होस् अनि समग्र गोर्खा जाति पनि यस देशमा अन्य जाति सरह जस्तो उनीहरूले जुन सहुलियत पाइरहेका छन्, जुन बराबरको जुन एउटा इज्जत पाइरहेका छन्, त्यस्तै प्रकारले यो 1 करोड 25 लाख गोर्खाले पनि भारत देशमा अन्य नागरिक सरह हामीले पनि त्यही मौका पाऊँ, हामीलाई पनि त्यही इज्जत पाऊँ भन्ने म आशा राख्छु।
हवस्, हुन्छ, धन्यवाद। यहाँले आफ्नो बहुमूल्य समय दिनुभयो, हामीलाई यति धेरै बातचितमा साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानज्यू। उहाँसँग हामीले उहाँको पार्टीको भारतीय जनता पार्टीको विस्तारहरूबारे यहाँ जानकारी लियौँ। आगामी दिनमा पनि उहाँ जस्तै अन्य व्यक्तित्वहरूसँग यहाँहरू समक्ष भेटवार्ताको निम्ति उपस्थित हुनेछौँ। आजको निम्ति म लगायत हाम्रो सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।